नमस्कार। धनगढी उपमहानगरपालिकाको प्रमुखमा गोपाल हमाल निर्वाचित भएसँगै सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि निकै महत्त्वपूर्ण कामहरू भएका छन्। कक्षा 8 को परीक्षामा विद्यार्थी फेल नहुने व्यवस्थाको अन्त्य गर्दै शैक्षिक सत्र 2079 सालबाट उत्तीर्णाङ्क ल्याउन नसक्ने विद्यार्थीहरूलाई फेल गर्न थालियो। 17 विद्यालयको नतिजा नील र अन्य विद्यालयको नतिजा पनि अत्यन्तै कमजोर आउँदा धनगढीको नतिजाले देशव्यापी रूपमा चर्चा परिचर्चा कमाएको थियो। स्वतन्त्र उम्मेदवारी दिएर मेयर भएका गोपाल हमालले पहिलो वर्षमै कक्षा 8 को परीक्षा र नतिजामा कडाई गरेपछि वर्षौंदेखि जागिर खान मात्र विद्यालयमा पढाउँदै आएका शिक्षकहरूको निद हराम भएको थियो। नतिजामा सुधार नगरे कारबाहीमा परिने, सामाजिक रूपमा तीव्र आलोचना सहनुपर्ने बाध्यात्मक परिस्थितिका कारण धनगढीका सामुदायिक विद्यालयका शिक्षकहरूले निकै मेहनत गर्दा शैक्षिक सत्र 2080मा कुनै पनि विद्यालयको नतिजा नील आएन। नील हुनबाट जोगिएका सामुदायिक विद्यालयको उत्तीर्ण प्रतिशत भने जम्मा 31% मात्र हो। पुरानो मूल्याङ्कन पद्धति अनुसार थर्ड डिभिजन पनि कटाउन नसकेका सामुदायिक विद्यालयलाई विद्यार्थी उत्तीर्ण गराउनु नै फलामको चिउरा चपाउनु सरह भएको छ। सामुदायिक विद्यालयमा शिक्षक सेवा आयोग उत्तीर्ण गरेका स्थायी शिक्षक, अध्यापन अनुमति प्राप्त शिक्षक, सुविधा सम्पन्न भौतिक संरचना, नेपाल सरकारले तोकेको तलब, विद्यार्थीलाई दिवा खाजा जस्ता सुविधा उपलब्ध गराउँदा समेत नतिजा र गुणस्तर भने झन्झन घट्दै गइरहेको छ। शिक्षकलाई सेवा सुविधा र तलब कम भएर गुणस्तर वृद्धिमा कठिनाई भएको हो भने नजिकैका संस्थागत विद्यालयमा 5-10 हजार तलबमा पढाउने शिक्षकले उत्कृष्ट नतिजा दिइरहेका छन्। संस्थागत विद्यालयमा न लाइसेन्स प्राप्त शिक्षक छन्, न जागिर स्थायी छ, न तलब राम्रो छ, तर पनि उत्कृष्ट नतिजा दिइरहेका छन्। यसको मतलब सहजै अनुमान गर्न सकिन्छ कि सामुदायिक विद्यालयहरूमा कुनै न कुनै समस्या छन्। समस्या अनेक छन्, तर ती समस्या मध्येको मुख्य समस्या हो जागिर सरकारी खाएर छोराछोरी प्राइभेटमा पढाउने हो। सामुदायिक विद्यालयको नतिजा र गुणस्तर बिग्रिनुमा समाजका सक्षम, अब्बल, उच्च ओहदामा बस्ने सरकारी कर्मचारी, शिक्षक, जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूले आफ्ना छोराछोरी प्राइभेट स्कुलमा पढाउनु पनि एउटा कारण हो। सामुदायिक विद्यालयलाई जागिर खाने, राजनीति गर्ने थलोको रूपमा प्रयोग गर्दै आफ्ना छोराछोरीलाई राम्रा राम्रा संस्थागत विद्यालयमा पढाउने गर्दा सरकारी शिक्षा सुधार नभएको देखिन्छ। सामुदायिक विद्यालयहरू गरिब र विपन्न वर्गका छोराछोरी पढ्ने विद्यालय मात्र भएका छन्। प्राय शिक्षकहरू आफूले पढाउने विद्यालयमा आफ्ना छोराछोरी पढाउन मान्दैनन्। अरूका छोराछोरी पढाउन सरकारी जागिर खाने शिक्षक र कर्मचारीहरू छोराछोरी प्राइभेटमा पढाउँछन्। नीति निर्माण गर्ने र कार्यान्वयन गराउने जनप्रतिनिधि र कर्मचारीलाई नै आफूले बनाएको नीति नियम कानुनमा र आफूले दिने सेवामा विश्वास छैन। पढाउने शिक्षकलाई आफूले राम्रो पढाउँछु भन्नेमा विश्वास छैन। व्यवस्थापन समितिलाई आफ्नो व्यवस्थापनमा भएको विद्यालयप्रति नै विश्वास छैन भने सामुदायिक विद्यालयको गुणस्तर सुधार हुन्छ र गरिन्छ भनेर कसरी पत्याउने? अब धनगढी उपमहानगरपालिकामा मेयर गोपाल हमालले कर्मचारी, शिक्षक, व्यवस्थापन समितिलाई आफूले बनाएको नीति नियम, दिने सेवा र पढाउने शिक्षामा विश्वास गर्न लगाउनुपर्छ। उपमहानगरपालिकाभित्र काम गर्ने सरकारी कर्मचारी, शिक्षक, जनप्रतिनिधिलाई छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा पढाउने नियम बनाउनुपर्छ। जब नियम बनाउने, कार्यान्वयन गर्ने र पढाउने व्यक्तिका छोराछोरीलाई पनि उनीहरूले बनाएको नियम, पढाएको शिक्षा लागू हुन्छ भने कसरी सुधार हुँदैन? यहाँ अपनत्व महसुस नभएर गुणस्तर सुधार हुन नसकेको देखिन्छ। विद्यालयको शिक्षक, कर्मचारी, जनप्रतिनिधि, स्वास्थ्य कर्मचारीदेखि शिक्षा हाकिम, प्रमुख प्रशासकीय अधिकृत र मेयरका छोराछोरी सामुदायिक विद्यालयमा पढ्न थाले आफै नतिजा र गुणस्तर सुधार हुन्छ। किनभने मान्छेलाई अर्काका बिग्रिए समस्या हुँदैन, तर आफ्ना बिग्रिने सबैलाई डर हुन्छ। त्यसैले सरकारी तलब र सेवा सुविधा लिने सबैका छोराछोरी सामुदायिक विद्यालयमा नै पढाउने नियम गर्नु अनिवार्य छ।